म कहीँ पनि जाँदिनँ दाइ, उहाँहरूले मलाई नरुचाएर यो घरबाट निकाल्ने षड्यन्त्र गर्दै हुनुहुन्छ।
के भन्नुभयो उहाँले?
देख्यौ त बुढी?
हामीलाई के निकाल्ने हो र?
घर छोडेर म कहीँ गएको छैन।
हामीलाई निकाल्ला जस्तो छ, दाइलाई विदेश पठाइहाल्यो, अब हामीलाई कुन दिन निकालिदिन बेर छैन।
मैले पठाएको हो र तपाईँको छोराले कमाएर ल्याउँछ भनेर तपाईँको छोराले, तपाईँहरूले मबाट अलग गर्नुभएको तपाईँको छोरालाई। झुट नबोल्नु।
नरोइकन गफ गर्न बहिनी, नरोइकन। तेरो बानी कस्तो मलाई थाहा हुन्न, दाइलाई थाहा हुन्न?
हामीले अलग गरे अरे अहिले त।
अब
अनि मलाई नहुने नहुने आरोप लगाइदिनुहुन्छ।
त बच्चादेखि कस्ती थिइस्?
यिनको नाम चाहिँ मैले प्याउली राखिदिन्छु ज्वाइँ।
अब यो के अरे चाहिँ कोहीसँग हाँस्यो बोल्यो भने नि आरोप लाउँछन् नि।
रुन्छिन् त दाइको अगाडि रुन्छिन्।
यो मान्छेको चलन यस्तै हो क्या
रुनै पर्यो नि, गल्ती
म यो
बहिनी।
लुकाउनलाई रुनै पर्यो।
घर छोडेर कहीँ गएको छैन, घरभित्रै बसेर काम
गल्ती नगरे भए किन रुन्थ्यो?
मैले बुझ्छु तेरो कुरा बुझ्छु।
गरिरहेको छु।
पठाउन त हामी पठाउँछौँ, यो तिज गइसकेपछि हुन्न र ज्वाइँ?
तिज गएपछि के अरे लगन पछिको पोतेको के अर्थ भयो र?
होइन मम्मी पठाइदिउँ, उतै बस्छन् क्या, अब किन आउनु पर्यो भने दाइ विदेशबाट आउने कहिले हो कहिले, दाइ आएपछि दाइलाई अर्को बिहे गरिदिउँला बरु, अलि सोझी राम्री भाउजूसँग।
देख्नुभयो कस्तो जवाफ आउँछ।
तेरो दाइ त आउने बेला भइसक्यो।
त्यही त, अब जाने जाने भनिरहन्, पठाइदिनु, फिर्तै नआउने गरी पठाइदिनु क्या।
सोल्टिनी, ए सोल्टिनी, योभन्दा नि सोझी ल्याउन चाहिँ त्यो मन्दिरको मूर्ति ल्याएर बिहा गर्छन् दाइलाई है।
अब मूर्ति चाहिँ गराइदिउँला बरु, देखियो सोझी देखियो।
अहिले जमाना योभन्दा सोझी त पाइन्न।
होइन, ज्वाइँ साहबले पनि त्यति खसालेर नबोल्नुहोस्।
त्यही त नि।
हाम्रो छोरो मूर्तिसँगै बिहा गर्न पर्ने खालको छैन।
अँ अँ
किन भनेदेखि
तपाईँहरूले म जस्तो सोझीलाई त यस्तो गलत गराउनु भयो भने तपाईँको छोरालाई भोलि म हिँडेपछि कस्ती ल्याउनुहुन्छ के?
ऊ सासु ससुरालाई मुख प्यातर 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 गर्दै मुख फर्का सोझी रे अझै।
गतिली त पर्दिन।
अर्को कुरो भन्दाखेरि
तपाईँले जवाफ त्यस्तै दिनुभयो, मैले पनि त्यस्तै फर्काएको छु।
तिमी किन के किन तिमी किन
सोझी रे आफूले आफूलाई हेर्नु न, तपाईँहरूलाई मुख फर्काउने क्या।
किन न मेरो बाबा न कति तिमी
चुप लाग न बहिनी, तिमी पनि चुप लाग। सम्झिज्यू के अरे बुवा, मेरो त अब हजुर बुवा नै हो होइन, बहिनीको ससुरा मेरो पनि अब बुवा नै हो।
काहीँ नभएको कान्छी यो च्याउ च्याउ कलाउँछ, चुप लाग्यो भनेको होइन।
यता सुनिबक्सोस् न हजुर मेरो कुरा नि। अब हजुरले अब आमा बुवा नै हो पहिला पाठशाला छोराछोरीको भनेको होइन। अब उहाँ पढे लेखा पढाइरहेको छु भन्नुहुन्छ, अब कानुनी कुरा नि बुझ्नुहुन्न। यसलाई पन्छाएर मेरो दाइलाई अर्को बिहा गरिदिउँला भन्नुहुन्छ, बिहा गर्न मिल्ने कि नमिल्ने मलाई त्यो पनि थाहा रहन्छ सोल्टिनीलाई।
होइन, त्यो यस्तो के भने आवेगमा आएर, मेरी आवेगमा आएर भाउजूले नमान्दाखेरि मेरो छोरीले एक दुई शब्द त्यो बोली होला, त्यसलाई नै ठुलो कुरो इस्यु गर्नु परेन।
अब त्यो के भने अब यस्तो कुराहरू
तर मैले चाहिँ दुःख लागेको कुरा के भनेदेखि छोराको गुनासो नि मैले सुनेको भएर र यसपालि फेरि अगाडि देखाउने तिज आउनुभन्दा पहिला नै उहाँ चाहिँ मेरो घरबुढीले छोरो मेरो भाइ चाहिँ अस्ट्रेलियाबाट आएको छ, म भेट्न जानुपर्छ भनेर हाम्रो घरमा कुरा भइरहेको थियो। हामीलाई नसोधिकन सल्लाह नगरिकन बुहारीले एक्कासी तपाईँले लिन आउनुहोस् दाइ भनेर फोन गर्नु भनेको राम्रो कुरो होइन नि। पहिला त हामीलाई हाम्रो घरको अनुशासन भएको बुहारी भए त म यसरी माइत जान्छु बुवा आमा, म दाइलाई लिन बोलाउँ के गरौँ भनेर एक वचन हामीलाई सोधिदिएको भए त कति राम्रो हुन्थ्यो होला।
सुनिसो न हजुर, ल्याउन त ल्याउँछौँ हामी अर्को बुहारी, तर उसको चाहिँ जन्म यसो बच्चाहरू भएन भने चाहिँ ल्याउँछौँ होला है ज्वाइँ।
त्यही त नि, घरमा त चाहियो मेरो मम्मी बुवालाई, नाति नातिलाई।
अब त्यो त डाक्टरले प्रमाणित गर्न पर्यो हजुर, बच्चा पाउँदैन यसले भनेर हजुरले भनेर भने हजुर त डाक्टर त होइन कि छोरीलाई डाक्टर बनाइसक्यो हो र, साइन्स पढ्दै भने हो के अरे?
अब डक्टरै पढ्ने हो मैले 12 पछि।
ए जान्ने सबै कुरो जाने जस्तो छ
देख्नुभयो नि संस्कार कहाँबाट आएर रहेछ, कहाँबाट सिकेर
त्यही त भनेको त
संस्कार नबोल्नु के नानी, संस्कार तपाईँले बोल्दै हुनुहुन्छ कि यहाँ मेरो दाइको अगाडि?
रहेछ संस्कार। ऊ सोझो मान्छे हेर्नु, ऊ हात तन्कै तन्कै सोझो भाउजू रे हाम्रो सोझो भाउजू।
मेरी आमै कति
ओहो, नन्दलाई सासु ससुरालाई मुख फर्काएर अझै हात उठाइ उठाइ कति सोझो भाउजू हाम्रो त, आमै नि त।
तपाईँले जे पाए त्यही भनेपछि मलाई रिस उठ्दैन। तपाईँ कति सोझी हुनुहुन्छ, बोलेको बोले दाइको अगाडि सोल्टीको अगाडि कसरी बोल्नुपर्छ भन्ने थाहा छैन।
तपाईँले थाहा पाउनुभयो सासु ससुरासँग मुख मुखाइ लाग्ने।
नकराउ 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 नकराउ,
होइन? बुवाले त राम्रै संस्कार दिए जस्तो लाग्छ, छोरीलाई के भएछ?
अलिअलि मात्रै गाली गरिदेऊ नि त, धेरै नगर, मैले गर्छु नि त उसलाई।
यस्तो हुन्छ नि ज्वाइँ साहब। अर्को कुरा के छ भनेदेखि हामी बाबुआमासँग भन्दा पनि छोरी
हाम्रो बाबा सोझो भएर पनि हो क्या। बाबा तपाईँ कति मिठो बोल्नु भएको के,
एकछिन छोरी सुन न, यो सबै कुरो धेरै कुरा चाहिँ नन्द भाउजूको एक आपसमा घुलमेल हुन्छ, नजिक हुन्छ, यिनीहरूलाई आन्तरिक कुरा पनि थाहा छ। त्यो भएर भाउजूको कुनै कमी कमजोरी देखेर पनि मेरी छोरी यसरी चर्किएको हुन् क्या, वास्तवमा भएको कुरा यो।
अब मैले केही त गरेको छैन, अब मलाई आरोप लाउनुहुन्छ भने मेरो गल्ती के छ
अब
केही गरेको
र?
म यहाँ छैन, अब
छैन रे अझै।
मैले यदि
मैले मेरो बहिनीलाई लिएर गएर मेरो आमालाई राखेर कुरा गरेको छु, के कसो हो यथार्थ कुरा। तपाईँहरूले हाँसिया बोलेरदेखि नै आरोप लाउनुहुन्छ नि, हाँस्नु बोल्न त पाइन्छ।
होइन, यदि म गलतै छु भने उहाँहरूले मलाई गलतै आरोप लाउन खोज्नु भयो भने तपाईँले गाउँमा पनि बुझ्नु न दाइ, म यो घरको ढोकाबाट बाहिर निक्लिन्न।
म
यो घरभित्र जति दुःख गरे नि उहाँहरूले देख्दै देख्नुहुन्न कि, खालि आफ्नो छोरीलाई अँगाल्ने हो, आफ्नो छोरालाई बाहिर पठाइदिने हो,
उहाँहरूले भनेको कुरा
मलाई माया गरेको पनि डाहा गर्न थाले।
त्यति हो।
मैले सबै कुरा
यस्तो छ है, तपाईँहरूले मलाई माया गरेको पनि डाहा रहेछ।
मलाई डाहा छैन, आफ्नो बाबुआमाले छोराछोरीलाई माया गर्न पाइन्छ के?
अनि अर्को कुरो ज्वाइँ साहब, हामीले यो बुहारी सम्झेका छैनौँ। मैले यथार्थ भन्दाखेरि बुहारीलाई पनि छोरी नै सम्झेर माया गरेको, तर यिनी अलि ठुल्ठुलो कुरा गर्छन् क्या। यसरी सासु ससुरामा बसेर डिस्कस गर्ने होइन नि बुहारीको कर्तव्य हो र, सुहाउँछ र?
मैले त बुहारी नै सम्झेको छु।
अनि तपाईँले पनि त बुवा मेरो दाइको अगाडि यहाँ नानीले यत्रो भन्दा तपाईँ चुप्प लाएर बस्ने हो त? आफ्नो छोरीलाई त मुख बन्द गर्न लाउनु पर्यो
को आफूले औलो
कि
नि त।
ठडाइ ठडाइ कुरा गरेर
अब म छोरीलाई कुटाउँ?
कुट्ने होइन भन्नु न, उसको बोली हेर्नु त कस्तो छ।
खोजेकै त्यही हो, उसले खोजेकै त्यही हो।
ओ जतिखेर मैले आरोप लगाएको छ तपाईँ केही बोल्नुभयो?
चुप लाग न तिमी। अब प्याउली दाईको अगाडि बसेर न्याम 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 बाख्राको पाठो करा चाहिँ किन कराकी तिमी? पठाउने नपठाउने त मेरो खटन छ नि यहाँ, पठाम्ला नपठाम्ला, म छैन त यहाँ, मेरो त जानै पर्छ। हजुर यसपालि माइती त।
तिमीलाई त म पठाइहाल्छु नि, तिमी ढुक्क हौ न। बाँकी कुरो रह्यो बुहारीलाई चाहिँ कसरी पठाउने भन्ने कुरो, अथवा तिमी आएर पठाउने हो कि, त्यो हामी सरसल्लाह गरौँ न।
होइन, मुमाले राम्रै कुरा गर्नुभयो, हजुरको कुरा मलाई मन्जुर छ। म पनि ज्वाइँलाई सोधेर बहिनी लिएर जान्छु, हजुर बुढालाई सोधेर जानु होला, अनि ज्वाइँलाई सोधेर हिँड्न त।
हुन्छ लैजानु, लगेपछि यो घरमा चाहिँ फर्केर नआए हुन्छ।
होइन छोरी, एउटा कुरो नि, अब हजुर बहिनी लिन आउँदाखेरि हाम्रो घरमा अब हजुरकै राज्य हजुरकै खटन चल्छ भने ठिकै छ, के भयो?
अँ
फर्केर नआउने गरी जाने त सोल्टिनी होला, तर मेरो बहिनी फर्केर नआउने गरी ऊ जान्न।
ओ कस्तो हाम्रो घरमा आएर हामीलाई ठुलो कुरा हेर्नु ल हेर्नु।
अब तपाईँहरू चाहिँ पाल्नै नसक्ने, अब चाहिँ पाल्नै नसक्ने, अब त्यही खाना लाउनु दिन नसक्ने, यसको काम मात्रै खाने हो भने मैले भन्नु केही छैन। मसँग तागत छ मेरो बहिनी पाल्ने, खाना लाउनु म काम नलाइकन खाना लाउनु दिन्छु मेरो बहिनीलाई।
होइन होइन ज्वाइँ साहब, बहिनीलाई तागतले पाल्ने होइन, खानेकुरा दिएर पाल्ने हो। तर बहिनीलाई फर्केर नआउने र आउने भन्ने वातावरणको कुरो आउँदाखेरि चाहिँ के हुन्छ भने हाम्रो अनुमति बिना जान भनिकन गएको खण्डमा त्यसको परिणाम पो भन्न खोजेको हामीले।
त्यही त नि,
ज्वाइँलाई सोधेर म लैजान्छु।
चुप लाग्नु न,
लैजानु
तपाईँहरूको यो घर आउने दिन्न भने तपाईँहरूको उसको त उसको आफ्नो अधिकार त लिन आउन सक्छ नि।
हाम्रो घरमा हामीले भन्न पाउँछौँ।
अब त्यो तपाईँको पालामा होला बुवा, अहिलेको जमानामा मेरो घर मेरो नफर्किने आइज भन्न तपाईँहरूले सक्नुहुन्न,
त्यो हाम्रो छोरो।
नत्र यसो गर्नु न दाइ,
कानुनले दिँदैन।
घरै बिगार्ने खालका दाइ रहेछ नि, दाइ चाहिँ पनि उस्तै
तपाईँहरूले चाहिँ कानुनलाई टेकेर बोल्नु पऱ्यो। बोल्दाखेरि हरेक कुरा बोल्दाखेरि कानुनमा टेकेर बोल्न पऱ्यो।
कानुन कानुन यिनले वकिल पढाएर रहेछन् क्या हो।
अब
तेरो घर होइन त आउन पाउँदैन, जहाँसुकै जानु, त्यो त अब त्यो बाजेको पाल्लाको कुरा गरेर हुन्छ।
अनि ज्वाइँ साहब, हजुरले कानुनकै कुरा गर्नुभयो, बहिनी लिन आउने बित्तिकै तिजमा चेलीलाई लिएर जानुपर्छ भने कुन कानुनमा लेखिया छ? लेखिया छैन नि।
मैले तिजको कुरा गरेँ होइन, घर नफर्किने कानुनको कुरा गरेँ, घर फर्किन पाउँदैनस् भन्ने कानुनको कुरा गरेँ क्या हजुर।
त्यो हामी दुई पक्षको अब डिस्कस गर्ने कुरा नगरौँ। हजुर लिन आउनुभयो ठिक छ, अहिलेलाई खानासाना खाएर हजुर जानुहोस्, के गर्नुपर्छ सरसल्लाह गरेर हामी बुहारीलाई पठाउनु नपठाउनु निर्णय गर्छौँ। बुहारी अन्त नसोच, दाइलाई खाना खान देऊ अनि पठाइदेऊ अनि कुरा गर्ला।
हेर्न बहिनी, लाल पूर्जामा अदालतले चाहिँ के अरे चाहिँ मालपोतले चाहिँ लेखेर दिए जस्तो गर्छन् तँलाई त।
जति दुःख गरे नि देख्दैनन् कि दाइ। तपाईँसँग जान्छ भनेर यहाँ घरको काम गर्ने मान्छे कोही हुँदैन भनेर यति गरेका हुन् कि।
नाटकै बढी
अब हेर, म तेरो दाइ हो, माइती हो, तेरो घरमा आएर तेरो सासूहरूसँग डिस्कस गरिरहनु म सम्झिने होइन। अब सम्झीको नि तेरो पनि दाइ त हो नि, मैले त मान्नुपर्ने मान्छे हो उहाँहरू, उहाँहरूसँग म के झगडा गरेर बस्नु, यो मेरो नि इज्जत हुन्न। छोडिदे भयो, म गएँ।
खाना खाएर जानुपर्छ नि ज्वाइँ।
होइन हजुर, म खाना खानु लागेन।
हट्ट नि, भोकै त नजाउँ त।
अब हजुरहरूको सम्पत्ति हजुर नै राख्नुहोस्, अब के झगडा गरेन
छोडिदिनु।
बुहारी हाम्रो, मन तपाईँको होइन, खाना खाएर जाउँ।
बहिनी, म गएँ है त अहिले। ल बहिनी। होइन हजुर, म आएँ।
ज्वाइँ साहब खाना चाहिँ खाएर जान पाएको राम्रो हुन्थ्यो नि।
ए गए गए छोडिदिनु।
मेरो बुढी भयो कि आमा हुनुहुन्छ, अर्को साल मैले मुख देख्न पाउँछु कि पाउन्न। यत्रो घरको काम गरेँ, यत्रो घर सम्हालेर बस्दा पनि हजुरहरूले मलाई तिजमा माइत जान दिनुहुन्न है।
बुहारी अहिले त्यस्तो अलक्षणी नबोल न, किन देखिन्न, देखिन पाइहाल्छ नि, कति वर्ष बाँच्नुहुन्छ हुन्छ।
तपाईँहरू जेसुकै गर्नु, म त जाने हो माइत, कुनै हालतमा नि गर्दिनँ।
लौ खाना पकाऊ, खाना। ए खाना खानु परेन हामी,
पकाउँछ खाना, अब जान ठिक परे जस्तै चाहिँ।
उसको दाइ गए पनि हामीले त खाना खानु परेन।
ल ल
जाउ बुढी तिमी,
म त जान्छु, हजुरहरू जेसुकै
लौ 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 लौ,
झोला सोला झिकेर निस्की।
गर्नु। एकैचोटि तिज पछाडि मात्र आउँछु म।
होइन के
जति गरे नि तपाईँहरूले मेरो दुःख देख्नु भएन, तपाईँहरू नै बस्नु।
ल ल गएपछि फर्केर चाहिँ नआइज फेरि यो घरमा।
मेरी आमै बुहारी कहाँ गएकी तिमी?
काहीँ नबाकी।
म जानुपर्छ यसपालि तिजमा, आऊ फर्केर आऊ।
ए छोडिदिनु क्या मम्मी गइसके।
अझै तिमीलाई मौका छ बुहारी, सोच है तिमी फर्क।
लौ न,